Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण। प्रस्तुत छ आजका प्रमुख खबरहरू।
एसआइआर मुद्दामा अनित थापाको बीजेपीमाथि प्रहार। कालेबुङ डीआई फोन्टको जमिनमा धाँधली भएको माकपा नेता तारा सुन्दासको भनाई, उनले गरे ठूलो खुलासा। नेपालमा आम चुनाव, भारत नेपाल पानीट्याङ्की सीमा सिल, कडा सुरक्षा।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष साथै जीटीए प्रमुख कार्यपाल अनित थापाले एसआइआर प्रक्रियालाई लिएर बीजेपीमाथि कडा आरोप लगाएका छन्। उनले भने, बीजेपीले गोर्खाल्यान्ड दिएन, जनजाति पनि दिएन, त्यो ठिकै छ, तर अहिले एसआइआरको नाममा गोर्खा समुदायको पहिचान नै मास्ने काम भइरहेको छ। थापाका अनुसार यदि नागरिकता नै खोसिने अवस्था आयो भने गोर्खाहरू शरणार्थी बन्ने खतरा रहेको भन्दै उनले यस विषयमा गम्भीर ध्यान दिन आग्रह गरेका छन्।
यहाँ बीजेपीको धुपौरेहरू बोल्दैछ नि, तिनीहरूलाई पनि यहाँबाट म भन्छु, हेर यो चाहिँ जातिको कुरा आउँछ, जाति मास्ने कुरा हो। तिमीहरू पनि रियलिस्टिकमा आऊ। अब यो पार्टी होइन, यो जातिको कुरा आउँछ, त्यसलाई पार्टीको कुरा आउँदैन तिमीहरू यति बेला। यति बेला तिमीहरू ढाक्चोपट्टि नलाग, हावा हावाको हेल्पलाइनको कुरा नगर तिमीहरू यहाँ आएर। तिमीहरूलाई हेल्पलाइन कुन चाहिँ गभर्मेन्टले खोल्नु लाग्यो त्यो नोटिफिकेसन निकाल। तिमीहरूले हेल्पलाइनले दिएको लिस्ट चाहिँ यिनीहरूको डिलिट भएर निक्लिन्छ। लु देखाएर देऊ त एउटा, तिमीहरूलाई पक्का मान्छु हामी पनि। र एउटा डिलिट भएको हेल्पलाइनबाट चाहिँ भोटको अगाडि उनीहरूलाई भोट आउने नाम मिलाउ त तिमीहरूलाई मान्छु। तिमीहरूलाई कसले दियो यो अथोरिटी? हाम्रो मान्छेलाई अझै उल्टा उल्टा बाटोमा कुदाउने। बीजेपीले 20 वर्ष हाम्रोबाट भोट लगेर गोर्खाल्यान्ड त दिएन, ठिकै छ, ट्राइबल पनि दिएन, ठिकै छ, तर हाम्रो जातिलाई मास्नु खोज्दैछ, हाम्रो जातिलाई शरणार्थी बनाउनु खोज्दैछ, हाम्रो जातिलाई सुकुम्बासी बनाउनु खोज्दैछ। अस्ति हामीलाई भन्थ्यो नि, हामीले त हाम्रो जातिलाई हाम्रो कागजपत्र जमिनको नाम दिनु खोजेको, बस्दै गरेको भूभागको नाम दिनु खोजेको थियौँ। अहिले त यिनीहरूले त हाम्रो जातिलाई त हाम्रो जुन भोटर कार्डबाट लिस्टबाट अब जसले पनि यो डिलिट भयो नि।
माकपा नेता तारा सुन्दासले आज पत्रकार सम्मेलन गरी कालेबुङमा डीआई फोनको जमिनमाथि धाँधलीको पर्दाफास गरेका छन्। सुरुमा उनले अमेरिका, इजरायल र इरान युद्धमाथि बोल्दै अमेरिकन साम्राज्यमाथि आक्रोश प्रकट गरे। त्यसपछि उनी सोझै आफ्नो मूल विषयमाथि फोकस गर्दै हाल कालेबुङको डीआई फन्ड जमिन धाँधलीबारे केही तथ्य सार्वजनिक गरेका छन्। उनले जमिनी धाँधलीबारे बोल्दै डीआई फन्डको जमिन कसरी रैयतमा परिणत भयो, पेट्रोल पम्पमा नगरपालिकाले कसरी बिल्डिङ बनाउन दियो भन्दै गम्भीर आरोप लगाएका छन्।
पहिले आज विश्वमा जुन खालके परिस्थिति सृष्टि गरेको छ र त्राही त्राही आज के हुन्छ भोलि के हुन्छ भन्ने मान्छेमा डरमा पसाउने जुन चाहिँ इजरायल र अमेरिकाको जुन चाहिँ एउटा जोइन्ट भेन्चर गरेर जुन प्रकार संसारमा ताण्डव गर्दैछ, हामी अमेरिकन साम्राज्यवाद नाश होस्, अमेरिकन साम्राज्यवाद ध्वस्त होस् भन्ने सिपिएम पार्टीबाट हामी माग गर्छौँ। संसारमा शान्ति श्रृङ्खला हुनुपर्छ। यस प्रकारको गुन्डागर्दी दादागिरी गरेर इरानको प्रेसिडेन्टलाई मार्नु, भेनेजुएलाको प्रेसिडेन्टलाई पक्रेर लानु, यो खालको अवस्था सृष्टि भएकोमा हामी संसारको तर्फबाट सबैभन्दा गरिबहरू गरिब मानिसको तर्फबाट सबै जनवादी शक्तिहरूको पक्षमा हामी भन्छौँ यो अन्याय हो, यो अन्याय बन्द गर्नुपर्छ। र आज विशेष हामी यहाँ तपाईँहरू समक्ष के भन्न लागिरहेका छौँ भन्दाखेरि एकदम भोट आउन लाग्यो, अब केही दिनमा भोट डिक्लेयर हुन्छ र अस्ति 2-3 महिनादेखि यहाँका सचेत नागरिकहरूले मिलेर Think for Kalimpong, Thinkers of Kalimpong भनेर एउटा गोष्ठी गरेर त्यसमा
नेपालमा बिहिबार भइरहेको आम चुनावलाई ध्यानमा राख्दै भारत नेपालको पानीट्याङ्की सीमा पूर्ण रूपमा सिल गरिएको छ। शान्तिपूर्ण मतदान सुनिश्चित गर्न सशस्त्र सीमा बल र राज्य प्रहरी संयुक्त रूपमा तैनात भई कडा निगरानी राखिरहेका छन्। नेपालको गृह मन्त्रालयको निर्देशनअनुसार 3 मार्चदेखि 5 मार्च राति 12 बजेसम्म सीमा बन्द गरिएको हो। यस अवधिमा व्यापारिक आयात निर्यात रोकिएको छ भने एम्बुलेन्स जस्ता आपतकालीन सेवाहरूलाई मात्र छुट दिएको छ। सीमा बन्द भएपछि पानीट्याङ्की क्षेत्रका व्यापारीहरूले व्यापारमा असर परेको बताएका छन्।
चिया श्रमिकहरूका मिनिमम वेज एक्ट मुद्दा अब स्टेट प्रोडक्टिभ काउन्सिल तथा एसपीसीमा पुगेको इन्डियन गोर्खा जनशक्ति फ्रन्ट चिया श्रमिक सङ्गठनले जनाएको छ। गत कोलकाता भ्रमण अवधि सङ्गठनका शीर्षस्थ टोली र निर्देशकसित भेटवार्ता भएको र श्रम हाजिराबारे खडा हुने विवाद यहीबाट समस्या समाधान हुने बताइएको छ। दार्जिलिङ प्रेस गिल्डमा सम्पन्न प्रेस भेला अवधि 4 मार्च सिलगढीमा श्रम मन्त्री मलय घटकसितको भेटवार्तामा एसपीसीमा पुगेको यो मुद्दाले अब चाँडै निकास पाउने मिडिया सम्बोधनमा उनीहरूले दावी गरेका छन् भने कोलकाता भ्रमण अवधि भविष्यनिधि कोष जम्मा नगर्ने चिया कम्पनीहरूबाट रिपोर्ट जम्मा गर्ने निर्देशसँगै बन्द चियाबारीलाई सरकारले सम्बोधन गर्नेसँगै 2022 र 23 को आर्थिक वर्षमा दार्जिलिङ प्रदान 400 करोड धनराशिबारे पनि टी बोर्डबाट प्राप्त जानकारी आउने दिन साझा गर्ने उनीहरूले जानकारी गराएका छन्।
मिनिमम वेजेसलाई लिएर एउटा प्रेस वार्ता यही पवित्र प्रेस गिल्डमा हामीले गरेका थियौँ र आज आउनुको हाम्रो मुख्य तात्पर्य उद्देश्य के हो भनेदेखिलाई हेर्नुहोस्, हामीलाई बारम्बार मिनिमम वेजेसको जुन प्रकारको मुद्दा लिएर हामी भातृ सङ्गठन अघि आएका छौँ, हामीलाई लालछना आउने गर्दछ है। विभिन्न प्रकारको टिका टिप्पणी तपाईँहरूले देखिरहनु भएको छ सामाजिक सञ्जालतिर है। हामीले यो मुद्दा जुन एउटा यो विषय छ श्रमिकहरूको जुन प्रकारको हितार्थको निम्ति आज हामी अग्रसर भएका छौँ, काँधमा काँध मिलाएर एउटा आवाज बनेर हामीलाई किन चाहिँ यो तपाईँको इलेक्सनको समयमा मात्र भन्नेहरूलाई विशेष गरेर हामी के भन्न चाहन्छौँ भनेदेखिलाई फेरि पनि म दोहोऱ्याउन चाहन्छु, 2022मा जब हामी पञ्जीकृत बन्यौँ, पञ्जीकृत बनेपछि हामीले लगातार रूपमा श्रमिकहरूको आर्थिक न्याय, सामाजिक न्याय केवल मिनिमम वेजेसले मात्र निकास गर्न सक्छ भन्दै हामीले आवाज उठाइरहेका छौँ है। हामीले कतिपल्ट पत्र व्यवहार गऱ्यौँ सरकारलाई, डिपार्टमेन्टहरूलाई, त्यसको यो प्रमाण हो, तपाईँहरूले डेटसम्म पनि हेर्नु सक्नुहुन्छ। 2022देखि हामी लगातार 2026 आउँदा आउँदा यो मुद्दा।
सहरमा आपराधिक गतिविधि नियन्त्रणका लागि चलिरहेको प्रहरी अभियान अन्तर्गत एक युवक अवैध हतियारसहित पक्राउ परेका छन्। भक्तिनगर थानाको सादा पोसाकमा खटिएको प्रहरी टोलीले गोप्य सूचनाको आधारमा सेवक रोड स्थित पिसी मित्तल बस टर्मिनस नजिकबाट तापस रोयलाई देशी पिस्तोल र 2 राउन्ड गोलीसहित नियन्त्रणमा लिएको हो। पक्राउ परेका राई सालुगोडाको डिमडिमा बस्तीका बासिन्दा हुन्। उनलाई आवश्यक कानुनी प्रक्रिया पूरा गर्न आज जलपाइगुडी अदालतमा पेश गरिएको प्रहरीले जनाएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रङ्बुल धोत्रिया रङमुख समष्टिको सांगठनिक कर्मी सभा सम्पन्न भएको छ। उक्त कर्मी सभामा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रीय संस्थापक अध्यक्ष अनित थापा, महासचिव अमर लामा, केन्द्रीय उपाध्यक्ष एवं सभासद प्रमोद कब्लोन, केन्द्रीय सहसचिव ज्योति कुमार राई, केन्द्रीय कार्यालय सचिव बुद्ध तामाङ, विजय कुमार राई, दार्जिलिङ नगरपालिकाको चेयरम्यान दिपेन ठकुरी, जीटीएको डेपुटी चेयरम्यान एवं क्षेत्रीय सभासद राजेश चौहान, पञ्चायत प्रधान, पञ्चायत समिति सदस्यहरू, पञ्चायत सदस्यहरू, नारी शक्ति, युवा शक्ति लगायत विभिन्न भातृ सङ्गठनका प्रतिनिधिहरू उपस्थित रहेका थिए। यस कर्मी सभामा स्वागत मन्तव्य रङ्बुल धोत्रिया रङमुख समष्टिको सांगठनिक सचिव जीवन प्रधानले राखेका थिए भने उनले नै सांगठनिक प्रतिवेदन पनि प्रस्तुत गरेका थिए। यस सांगठनिक कर्मी सभालाई दार्जिलिङ नगरपालिकाको चेयरम्यान दिपेन ठकुरी, केन्द्रीय उपाध्यक्ष एवं सभासद प्रमोद कब्लोन, केन्द्रीय महासचिव अमर लामा, केन्द्रीय संस्थापक अध्यक्ष अनित थापाले पनि सम्भाषण राखेका थिए।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
Punjab State Dear Holi Bumper.
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड, दोस्रो पुरस्कार 50 लाख, तेस्रो पुरस्कार 25 लाख, टिकट 500 रुपियाँ, ड्र 14 मार्च। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। Punjab State Dear Holi Bumper. के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
10 साल से आपका विश्वास और भरोसा, हिमालयन आई इंस्टीट्यूट, उत्तर बंगाल का सबसे पसंदीदा आई अस्पताल।
On selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाषपल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736111।
Siliguri.
7 रुपियाँमा 1 करोड। केवल 7 रुपियाँमा 1 करोड।
हो, 1 करोड 7 रुपियाँमा।
के? 1 करोड केवल 7 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिङ को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि समाचार पुनः विस्तारमा।
पहाडमा फेरि सेटेलाइट टाउनसिपको कुरा उठान सुरु भएको छ। यो माग पूरा गर्न मुख्यमन्त्री ममता ब्यानर्जीले पहाडप्रति ममता देखाउनुपर्ने दार्जिलिङ मर्निङ हेल्थ क्लब प्रमुख छिरिङले अपिल गरेका छन् भने सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले दार्जिलिङ पहाडको समस्याबारे मध्यस्थकर्ताको भूमिका निर्वाह गरिनुपर्ने उनले आह्वान जनाएका छन्।
नमस्कार, आज तपाईँहरूको अघि आएँ। आउँदा आजको म जो भन्न माग्छु, जनताको बिहाफमै भन्नु पऱ्यो, सबै पोलिटिकल पार्टीलाई पनि हो, जनतालाई पनि हो, अरू विशेष गरी नेताहरू। अन्त यो म आज बोल्नु चाहिँ किन पऱ्यो भन्दाखेरि हिजो अस्तिदेखि सबलाई नै विदित छ, कतिवटा साइनहरू भयो, सिग्नलहरू भयो, एकदम स्ट्रङ सिग्नल। जस्तो कि एउटा हिजो अस्ति सिक्किममा यहाँ दुवैपट्टि 33 खेप माइल्ड ट्रेमर्स आयो, 12वटा अर्थक्वेक है, होइन। अन्त त्यहाँदेखि यसरी साइनहरू आयो। त्यसमाथि हाम्रो त्यो एउटा साइन भयो। हाम्रो महाकाल मन्दिर सिलगढीमा पनि खोल्ने कुरा, त्यो पनि साइनै भयो। अनि हाम्रो ममता ब्यानर्जी सुप्रिम कोर्टमा सर।
पश्चिम बङ्गाल सरकारले कुचबिहारमा नयाँ राज्य बीमा अस्पताल उद्घाटन गरेको छ। सिलगढीको दागापुर स्थित श्रमिक भवनमा आयोजित कार्यक्रममा कानुन तथा श्रम मन्त्री मलय घटकले अस्पतालको शुभारम्भ गरे। यस आधुनिक अस्पतालमा ओपिडी, प्राथमिक उपचार र प्याथोलोजिकल परीक्षणको सुविधा उपलब्ध हुनेछ र बीमित श्रमिक तथा उनका आश्रितहरूलाई लक्षित छ। भविष्यमा थप विशेषज्ञ सेवा थप्ने योजना पनि छ। अधिकारीहरूले यस परियोजनाले उत्तर बङ्गालका श्रमिक परिवारहरूको जीवनस्तर सुधार्ने र उनीहरूलाई टाढा सहरमा निर्भर हुन नपर्ने बताए।
इन्डियन गोर्खा जनशक्ति फ्रन्टका केन्द्रीय संयोजक अजय एडवर्डको सहयोग तथा स्थानीय बासिन्दाको पहलमा पुल बिजनबारी गोक समष्टि अन्तर्गत नयाँनोर ग्राम पञ्चायतको लवरनोर क्षेत्रमा कच्ची सडक निर्माण कार्य सुरु भएको छ। भण्डारी गाउँदेखि तुम्बायो ग्राम पञ्चायत कार्यालय, हेल्थ सब सेन्टर र बिजनबारी ग्रामीण अस्पताल जोड्ने लगभग 2 किलोमिटर लामो सडक निर्माणको आज एक कार्यक्रमबीच शुभारम्भ गरिएको हो। कार्यक्रममा समष्टिका विभिन्न पदाधिकारी तथा स्थानीय नेतृत्वहरूको उपस्थिति रहेको थियो।
नमस्कार। र भण्डारी गाउँमा धेरै वर्ष अघिदेखि एउटा हाम्रो जेसिबी लाएर यो गाउँको पनि हामीले है भलाइको लागि एउटा हामीले पहल चलाउने हामीले कोसिस गरिरहेको थियौँ। हस्पिटल 1 किलोमिटर भएकोमा पनि उहाँहरू स्ट्रेचरमा निकालेर लैजाने अवस्था थियो यहाँनिरको। र यो अवस्थालाई देख्दाखेरि हामीलाई एकदमै मन छोएको थियो। त्यसले गर्दाखेरि आजदेखि हामी यहाँनिर यो रोडदेखि लिङ्क रोड यो गाउँसम्मको लागि लोवर नोर बिच लोवर प्रपर लोवर नोरसम्मको लागि एउटा लिङ्क रोड लगिरहेको छौँ। र सम्पूर्ण यो लोवर नोरवासीले पनि यहाँ हामीलाई सरसपोर्ट गरिरहनु भएको छ र हामी एकदमै खुसी छौँ। र श्रीमान अजय एडवर्डज्यूलाई हामी एकदम आन्तरिक हृदयबाट नै उहाँलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ। साथै इन्डियन गोर्खा जनशक्ति फ्रन्टका जति पनि हाम्रो समष्टिभित्र कार्यकर्ता उहाँहरूलाई पनि हामीले यसरी नै सर सपोर्ट उहाँ कार्यकर्ता मतलब हाम्रो कार्यकर्ताको माध्यमबाट पनि हामी जग्गा जग्गा यस्तो कतिवटा गाउँहरू होला जहाँ कि।
पोखरेबुङ चामोङ समष्टि अन्तर्गत तल्लो समरी पानीमा सार्वजनिक भवन निर्माण कार्यको आज शिलान्यास गरियो। जीटीएको विशेष पहलमा उपलब्ध गराइएको भवन निर्माण कार्यले गाउँलेहरूमा खुसीको लहर देखिएको छ। ट्रेडेन्सियलको देखरेखमा हुने भवन निर्माण कार्यप्रति ग्रामवासीले सभासद भूपेन्द्र बमजन तथा जीटीए विभागप्रति आभार प्रकट गरेका छन्।
नमस्कार सबैलाई है। र हाम्रो आज यो समरीपानी लवर शाखामा कमिटी हल हामीले आज भूमि पूजन गऱ्यौँ र यो भन्नुपर्दा यो कमिटी हल जीटीए मार्फतबाट नै भएको हो र यसमा हामी धेरै नै खुसी छौँ। र हाम्रो विशेष गरेर अहिले हामीले हाम्रो क्षेत्रीय सभासद श्री नवल दाजुज्यूलाई उहाँलाई हामी गाउँवासीको तर्फबाट धेरै धेरै धन्यवाद एवं हाम्रो जीटीए चिफ उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद गाउँवासीको तर्फबाट गाउँ धन्यवाद दिन चाहन्छौँ। र अब यो कमिटी हल आज यहाँनिर हाम्रो एकदम पहिलो पुरानो हाम्रो यो सपना थियो, जो सपना चाहिँ आज हाम्रो क्षेत्रीय सभासद नवल दाजुको पिरियडमा, नवल दाजुको अवधिमा हामीले सफल भइरहेको छ र त्यसको लागि पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
र यो कम्युनिटी हल चाहिँ तपाईँहरूको यो 17 नम्बरको कति घर जस्तोले चाहिँ प्रयोग गर्न सक्छन्?
यो तपाईँको हाम्रो
पोखरेबुङ ग्रिन लायोनम अर्किड सोसाइटीको तत्वावधानमा आगामी 13, 14 तथा 15 मार्चको दिन आदर्श श्रमिक कल्याण केन्द्र साङमा चियाबारीमा पुष्प प्रदर्शनी आयोजना गरिने जानकारी पाइएको छ। सिम्बिडियम, सुनाखरी तथा अन्य प्रजातिका फुलहरूलाई लिएर आयोजना गरिने यस कार्यक्रममा हाइब्रिड सिम्बिडियमको 1 पटक, 5 पट र 15 पट माझ प्रतियोगिता राखिने पनि आयोजक समितिले जनाएको छ।
हामी दार्जिलिङ ग्रिन लैनम अर्किड सोसाइटी पोखरेबुङको तत्त्वावधानमा यसपालि पनि हाम्रो दोस्रो संस्करण पुष्प प्रदर्शनी हुन गइरहेको छ। र लास्ट इयर 2025मा हामीले फर्स्ट पोखरेबुङ फ्लावर फेस्टिभल 2025 हामीले 3 दिने भव्य रूपमा साङमा साङ्गेटार खेल मैदानमा गरेका थियौँ। त्यसलाई नै निरन्तरता दिँदै हामी यसपालि पनि 3 दिने पुष्प प्रतियोगिता गर्न गइरहेका छौँ।
कहिले कहिले गर्नुहुँदैछ यो पुष्प मेला?
यो पुष्प मेला यो आगामी दिनाङ्क 13, 14, 15 शुक्रबार, शनिबार, आइतबार 2026 को दिन मार्च 2026 को दिन गइरहेका छौँ।
अनि सुन्नुहोस् न, यो फुलमा अब है पुष्प मेलामा के के फुलहरू आउँछ है? अर्किड मात्रै आउँछ कि अरू फ्लावरहरू, हाउस प्लान्टहरू पनि आउँछ?
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि खबर साँझको प्रसारण लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।